आज श्रावण शुक्ल पूर्णिमाको पवित्र दिन अर्थात् हिन्दू धर्मावलम्बीहरूको महान पर्व रक्षाबन्धन। कपिलवस्तुमा दिदी बहिनी र दाजुभाइहरूले प्रेम, पवित्रता, शक्ति र एकताको प्रतीक यो पर्वलाई धुमधामका साथ मनाएका छन्। दिदी बहिनीहरूले आफ्नो दाजुभाइहरूको दीर्घायु, सुख समृद्धि र सुस्वास्थ्यको कामना गर्दै रक्षासूत्र बाँध्ने र मिठाई खुवाउने परम्परा आज पनि त्यति नै जीवित छ जति प्राचीन कालदेखि चलिआएको थियो। तराई मधेसका गाउँ सहरमा यो पर्व अझै विशेष मानिन्छ। यहाँको मान्यता अनुसार रक्षाबन्धनले रोग व्याधि र अनिष्टबाट रक्षा गर्छ भन्ने विश्वास रहिआएको छ। यसै दिनलाई जनै पूर्णिमा पनि भनिन्छ। ब्राह्मण र क्षत्रिय समुदायमा विधिपूर्वक व्रतबन्ध सम्पन्न गरी गुरुले मन्त्रसहित जनै ग्रहण गराउने परम्परा रक्षाबन्धनकै दिनसँग जोडिएको छ। यस्तै कपिलवस्तु जिल्लाको सदरमुकाम तौलेवा स्थित कपिलवस्तु बालगृहमा आज विशेष दृश्य देख्न पाइयो। प्युठान घर भई काठमाडौँ बस्ने टीका पुन मगर र कपिलवस्तु नगरपालिका वडा नम्बर 9 की कविता थारूले 30 बढी बेसहारा बालकलाई सामूहिक रूपमा रक्षासूत्र बाँधिदिए। टीका पुन मगरले बालगृहका भाइहरूलाई हरेक वर्ष यसरी रक्षाबन्धन बाँध्न पाउँदा निकै खुसी लागेको बताउनुहुन्छ।
अब यसरी रक्षाबन्धन मनाउन पाउँदा धेरै वर्ष भयो, म 72 सालदेखि आउनु लाग्यो, अब अहिलेसम्म आइरहेको छु। यसरी नै आइराख्न पाऊँ, आफू समयले भ्याउँदासम्म भाइहरूसँग दुई चार दिन भयो भने रमाइलो गर्न रमाउन पाइन्छ, रमाइलो छ।
आज कपिलवस्तुमा राखीको रंग, मिठाईको स्वाद र परिवारको हाँसो खुसीमा एकैसाथ माया र परम्परा मिठास मिसिएको देखियो। रक्षाबन्धन केवल धागोको गाँठो मात्र होइन, यो प्रेम, विश्वास र संरक्षणको अमूल्य प्रतीक हो। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।